आज चाहिँ हाम्रो मादी ट्रिप सुरु भएको छ।
चन्द्रगिरी पुगेनौ भन्छ।
हामी चन्द्रगिरी पुग्यौँ रे होइन, चन्द्रगिरी पनि पुगेको छैन उता हो चन्द्रगिरी। डे वान ट्रिप भयो नि त आज मादीको।
बसहरू त बाहिरबाट आउने बसहरू चाहिँ पुरा भित्र चढेर पुरै हेर्दो रहेछ पुलिसहरूले।
ठ्याक्कै अब आउने बेला भयो नि त गाडी। हाम्रो होटल आउन आउनु लाग्यो, अलि अगाडि अलि अगाडि यही साइडमा छ है मुनलाइट। बल्ल आइपुग्यो। फाइनली हामी काँडे आइपुग्यो। अब यहाँबाट चाहिँ हामी देउराली, प्रितम देउरालीतिर जाने।
Hello hello, who are you bro? Hello hello.
मेरो ब्याग त साँच्चै ठुलो भएछ क्या, सबैको बच्चा ब्याग छ, मेरो मात्र ठुलो भयो क्या।
मेरो झन् ढ्याप्रे छ।
60 लिटरको भयो ट्याप्रे।
कि धेरै नाटक
बिहान 2 किलोमिटर हिँड्दा थाकेको थिएँ, अब कसरी हिँड्ने? घाम लागेको छ, गर्मी हुँदो रहेछ, भएको लुगा सबै फालिसक्यो।
भगर बोइज यिनीहरूले भेट्न छिडाइछ मलाई।
सब यस्तो खुर्किला खुर्किला छ, यस्तो यस्तै खुर्किलै खुर्किला।
यिनीहरूले टपेर आयो।
अब जङ्गलको बाटोसम्म होला, त्यहाँबाट चाहिँ जङ्गलको बाटो देखाएको थिएँ मैले।
यो खोरी त हिँड्न झन् धेरै गाह्रो रहेछ।
झन् झर्न गाह्रो हुन्छ नि यो गर्नुभन्दा। भ्यू पोइन्ट लास्ट भइसक्यो चाहिँ। यो के चाहिँ छ, खाना पाक्यो? पाकेको छैन, हामीलाई पनि खाना चाहिएको थियो बाबु,
खाना पकाउँदो रहेछ बहिनीहरू।
पाइँदैन? एक प्लेट त पाइन्छ होला।
कुन हो भने नाम?
हो र, बाबुको पनि होटल छ होला नि त, म पनि यतै बाबुसँग खाने हुन्छ।
ए 102।
सब बाटो चाहिँ खुर्किला खुर्किला बनाएको छ, हिँड्न चाहिँ सजिलो हो तर खुट्टा साह्रै दुख्छ। होस्, घाम चाहिँ मजाले लाग्छ। एक्सपेक्टेसन यस्तो लाउने, रियालिटीमा यो चेन्ज गरेर जानु भयो नि। होइन त आएको के भयो यो जुत्ता के भयो आएको?
गाह्रो भयो
झन् त्यस्तोले चाहिँ गाह्रो हुँदो रहेछ, यस्तोले चाहिँ
हुँदो रहेछ। हिमाल चढ्ने बुट लगाएर कहाँ पहाड चढ्न सकिन्छ?
है। पसिना खै त्यो त देख्दैन होला, छैन। पानी बोक्नु बिर्स्यो, चिसो पानी।
पानी कोक सबै बिर्सन्छु म।
आफू त तातो पानी खाने मान्छे बोकेको छ तातो पानी टन्न यतातिर कता त्यता हो क्यारे है। कस्तो भयो?
हरिका जङ्गलमा।
कतिको थकाइ लाग्यो? थकाइ लाग्यो लागेन
जङ्गलमा हो हिँडिरहेको
थकाइ के लाग्नु, मलाई थकाइ लाग्छ।
है?
छैन अहिले एकछिनमा खाने
ल चट्टै आएर पानी सानी खाने बस्ने।
छैन खै यहाँ उसो रहेछ एउटा होटेल जस्तो रहेछ, पानी खाएर बसिरहेको।
Australian camp guest house and resort रे।
अब
तिम्रो आँखामा डुबिसकेछु।
रोटेसन भयो। अब
बस्नु चाहिँ यहाँ पनि मिल्ने रहेछ। फर्स्ट डे यतैतिर आउँदा पनि हुने रहेछ मेरो। फर्स्ट डे यहीँ आउने होइन, खासमा पोखरा बस्नुभन्दा। अस्ट्रेलियन क्याम्प बस्ने ठाउँ चाहिँ व्यवस्थित छ है, सफा छ, फोहोर नगरौँ। ल यताबाट गयो भने अस्ट्रेलियन क्याम्प, अब हामी चाहिँ यताबाट। कस्तो भइरहेछ काले हिँडाइ?
यो त ठिकै छ, भर्याङ चढ्नु चाहिँ साह्रै गाह्रो छ,
किन
धेरै खुट्टा दुख्ने।
मिलनलाई
कडा भइरहेछ।
सलेङ्गो। ल अब 30 मिनट होइन त। अनि के अरे ठाउँको नाम चाहिँ प्रितम देउराली।
एकदम धेरै
मासु भात हो,
मासु खसीको
खसी त सम्झिनु भाइ, चिकन चाहिँ पाउँछ भनेर सुनेको थिएँ। ल मासु भात खाने अनि फेरि लाग्ने मासतिर। ल अब 5 मिनट रेस्ट गर्ने, त्यसपछि बिस्तारै जाने। अहिले पनि यस्तो खालको गेट थियो चाहिँ, यसमा यो दाउरा छिराउँछ, यो लाटो छ यहाँ, यता पनि यस्तै, यता पनि यस्तै। फाइनली रिच प्रितम देउराली। एक थाल मासु भात खाइयो अनि हिँड्न थालियो होइन। त्यसले त 3 थाल खायो। कतिचोटि थपिसै? मिठो थियो? ए अलिकति अलि लाज लागेर हो क्या? हाकुले कतिचोटि थपिस?
थपेन मैले, जस्तो हुन्थ्यो हो हामी।
थपेन, दुईचोटि मात्र होइन, भरिभरि ल्याएको थिएँ, अलि पुग्दैन फेरि ल्याउनु भनेर तैँले होइन। जाडो भयो अहिले है,
जाडो गर्मी भइरहेछ, जाडो रे नाटक पनि।
गरम भयो,
भ्लग बनाउन जे पनि गर्छ मान्छे।
त्यही भयो नि। हाम्रो जाने भने चाहिँ ऊ त्यो डाँडामा टार्गेट गरेर जाने होला। यो सेतो भागमा पुग्नु पऱ्यो। मौसमले चाहिँ साथ दिएन, मौसमले चाहिँ हेरेको हेरेै बनाइदियो हामीलाई।
के उताको भिडियो खिचेर खोइ, फोटो खिच न, फोटो नि खिच।
ल यत्र फोटो पछि निकाल्दा भइहाल्छ नि फोटो। तिमीहरूको चाहिँ थिएन कि स्पेसल चेस हो?
ट्रेनीहरू पनि ल्याउनु हुँदो रहेछ,
गाह्रो हुँदो रहेछ है
अलिक असिस्टेन्ट लेभलको ल्याउनु रहेछ मान्छेहरू। सिजनमा कहिले हो?
गुठहरू।
पुस माघतिर
खै त्यस्तोमा थियो सेप्टेम्बर। अस्ति यसले हेरेको थियो नि, कहिले थियो मिलन सिजन चाहिँ? खास सिजन चाहिँ कहिले थियो अरे थाहा छैन।
पुस माघतिर होला जाडो।
तल झऱ्यो भने अब चाहिँ
भर्खर त खिच्यो,
के अरे?
केटाहरू आउँदैछ जोसेर। के गर्नु, तर म जति चाहिँ हिँड्न सकेको छैन यिनीहरू, जति जोसे पनि।
छैन, ठिकै छैन।
त्यही हो।
यो कसको मोबाइल?
चाहिँ दामी दामी।
We can go to Italy and maybe see the Colosseum. I'll be Da Vinci if you be my Mona Lisa and I smile. So pack your bags real good, baby, 'cause you'll be gone for a while.
फेरि उकालो छोरो नमस्ते एउटा हाम्रो हाकिम जता चिया खान बस्नुहुन्छ उतै चस्मा छोड्नुहुन्छ, अनि फेरि लिन जानुपर्छ आधी घन्टाको बाटो फर्केर। गएन भने रोला जस्तो गरिहाल्छ, के गर्नु। अब फेरि चस्मा त्यहाँ छोडेको ठाउँबाट लिन गएको थिएँ, भेटाइयो। खोइ चस्मा देखाइदियो त आएको, अब नछोडै, आधी घन्टा फर्कायो नि, नत्र अहिले हामी काम पुगिसक्थ्यो। अब झन्डै रोयो, साथी हो माया लाग्छ, त्यही भएर दौडेर गएर चस्मा ल्याइयो। अब फेरि अब जानु पऱ्यो, मिलन डराइसक्यो होला, जङ्गल बिच जङ्गलमा एक्लै छोडेको थियो। मिलन डन चाहिँ त्यहाँ कुदिरहनु भएको छ हामीलाई होइन, मजाले रेस्ट गर्नुभयो उहाँ चाहिँ, हामी चाहिँ दौडी दौडी गएर लिएर आइयो। ल पनौतीको चस्मा भेटियो। रात पर्न पर्न लागिसक्यो, केटाहरू हिँड्न सक्यो होइन। अघि हाकुले त ठुल्ठुलो कुरा गर्दै थियो, अहिले त साफै पछि पछि छ, झन् अर्को त कुरै छोडिदिउँ। अहिले चाहिँ यसलाई एनर्जी आयो जस्तो त्यत्रो बेर बसेर। फरेस्ट क्याम्पबाट अब मासतिर। अब आज चाहिँ हामी
है
फरेस्ट क्याम्पबाट बादल क्याम्प भेट्न पाउँछौँ होइन, अनि त्यहाँबाट हाई क्याम्प पुग्ने टार्गेट।
कहाँबाट जाने बाटो कुन हो?
आज हिँड्न सक्छ मिलन?
म त
यस हामी दिन थालेँ, दबाएर खाने हो, दबाएर हिँड्ने थाहा छैन केटाहरूलाई। ल यही हो बाटो।
तपाईँ मान्छे तिन थाल त खाँदैन होला नि हो।
अब भिडियो चाहिँ त्यो बी कन्टिन्यू गर्दै गरौँ ल। आज ठिक छ नि आएको स्थिति,
के कसले
हिँड्न सक्ने?
सुरु भइरहेको छ होइन।
यहाँको डन। तर रात त्यस्तो चिसो चाहिँ भएन है। मैले त दुइटा ब्ल्याङ्केट ओढेको थिएँ, पसिना आएको थियो कि एकचोटि त, त्यही भएर मैले सोधेको कि एकचोटि सोधेँ नि सुत्ने बेलै चिसो भएको छैन भनेर, पसिना हो।
बिहान भइसकेपछि सोधेर कसरी थाहा छैन।
बिहान पो सोधेँ हो,
अनि 6 बजे कि 6:30
6 त बजेको थिएन हाल। लौ टोइलेट गएर आउँदा म 4 कति भएको थियो, त्यसपछि सोधेँ। ठाडो नाक छुने छ नि।
हामी रेडी छस् नि।
रेडी सास्ने भने।
ठाडै खड्किला ल।
Oh my God. Hello, what are you, bro? Hey, what's up?
नउठे हाँसो म देखाएँ कि यसले। पिङ्क गुराँस रहेछ यो चाहिँ। फाइनल्ली हामी लो क्याम्पमा आइपुग्यौँ। अब हामी चाहिँ यहाँ बस्दैनौँ, सिधै कहाँ जान्छौँ रे?
हाई क्याम्पमा जान्छ।
हाई क्याम्प होइन, बादल डाँडामा खाना खानु पर्यो, बिर्सिने त। सब यहाँ चाहिँ निलो जस्तो कि लो क्याम्पमा टन्नै होटलहरू छ।
Hello, how are you, bro?
Guest house and restaurant. ल लो क्याम्पबाट अब बादल डाँडातिर हामी चाहिँ अब चाहिँ हुस्सो लाग्न थाल्यो ल। ए यो सामान बोक्ने घोडाहरू छ। फाइनल्ली बादल डाँडा आइपुग्यो हामी। यहाँ खानासाना खाएर क्याम्पतिर जान्छौँ होइन। यो चाहिँ बादल डाँडा, यहाँबाट तलतिर देखिने भ्यू हो होइन। अब खासै त्यस्तो फगी पनि छैन, घाम लागिरहेछ। अहिले चाहिँ तल अलि फगी हुन थालेको थियो। पछि चट्ट अब बादल डाँडा 3300 मिटर, यो चाहिँ सी लेभलबाट 3300 मिटर। यहाँ होटलहरू आउन थालेको अरे। दुईजना साथी चाहिँ अगाडि गइसक्यो होइन, अब म चाहिँ पछि पछि छु। हो मास्टर त खतरा हुस्सो उडिरहेछ। अब चाहिँ चिसो चिसो छ। यस ट्रेकिङ गरेको मजा अब आउँछ चिसोमा। चिसो अलिअलि हुनुपर्छ, हिँड्दा चाहिँ खासै चिसो हुँदैन, तर बस्दाखेरि चाहिँ पसिना हावा हानेपछि खतरा चिसो हुन्छ है। हो त्यो चाहिँ पुरा आगो लागेको छ क्या अरे, त्यो पहिला सबै खाली डाँडा हेर्नुहोस् त। ओहो बादल डाँडा खतरा। गाइस किन बादल डाँडा नाम राखेको देख्यो? जता पनि बादलै बादल, त्यही भएर बादल डाँडा क्या नाम पनि। दिउँसो अँधेरो हुन लाग्छ। हो भात खाने ठाउँ देखाएको छ होइन, त्यो पनि देखियो अहिले फेरि एकैछिन खोलेको।
घाँटी दुख्न लाग्छ।
अब त 10-15 मिनट पनि भिज भेट्यो होला। यताबाट आयो हुन्छ। अयो काइताको टाइममा आइपुग्यो क्या। मिलन All good. धेरै गाह्रो भयो।
पात्नु पर्यो।
हजुर,
भात निकाल्नु परेन अघि नै मलाई
तिनचोटि त थाहा भएन होइन, दुईचोटि थाप्यो होला।
बनाएँ।
भए राम्रो देख्यो होला है।
केही देख्थेन त्यो उजाड जङ्गल देख्थ्यो, त्योभन्दा यो ठिक छ।
ठाडोबाट आयो फेरि।
Hello Nepali Bhai, where are you going?
यता मासतिर देखिस् कता गइ। यस्तो छ बाटो। भिडियो गरेर
यस्तो भिडियो नगर न, सेलिब्रेटी जस्तो मान्छेहरूको।
यस्तै छ। हाई क्याम्प होटल नमस्ते माथि हिमाल। डान्स हानिदिए अब एकचोटि, एक डान्स हानिदिए। होटल नमस्ते।
मार्दी ट्रेकको बेला भ्यू पोइन्ट पुग्नको लागि हामी बिहान 4 बजीतिर ट्रेकमा थियौँ अनि हामी अलिक छिटै पुग्यौँ, लगभग 5:30 तिर पुगेका थियौँ।
त्यसमा यत्रो चिसो। पन्जा त खोल्न नसक्नु रहेछ यार, यत्रो चिसो। हो।
क्या बवाल देखेन अहिले।
26वटा त एकैचोटि 10 भइरह्यो।
त्यही त नि, छिटो छिटो खिच बरु खिच्नु।
ल फोनै अफ भयो।
ल मेरो नि अफ भयो, फेरि भयो।
कसै त्यहाँ भइहाल्यो नि।
सबै तेरो कति छ हेरे त।
ल सुरु भयो ल।
टिकटक बनाउनु लाग्यो मलाई थाहा छ तपाईँलाई। नाच्नलाई मन
हात निकाल
गुरगुरु कच्चा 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 गुरगुरु कच्चा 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 गुरगुरु कच्चा।
त हातै ननिकाली। तेरो त्यो बेली डान्स देखाएको थियो यहाँ आएर।
सानो त्यो गिदाहरू क्या डर लाग्ने नि, सानो त्यो गिदाहरू गुरगुरु कच्चा भने कि भूतहरू नाच्छ कि।
त्यो सनराइज खिच्दै टाइम ल्याप्समा भयो नि त। खतरा आयो, सनराइज खिच्नु पर्ने त अहिले पनि। सेक्नु पायो हुन्थ्यो यार, अलि रन नबोलेर।
यसरी काम गर्ने मान्छे लिएर आयो भने सजिलो हुन्छ। यो चाहिँ मेरो दुईजना काम गर्ने, एउटा भरिया हो, एउटा काम गर्ने मान्छे हो।
अब यस्तै हो, आफ्नो चार्ज छिटो सिधै आयो। अनि मैले एक्लै भिडियो खिच्नुपर्छ, उनीहरू चाहिँ मोबाइल बगानेर राख्ने, म चाहिँ सबै मलाई भिडियो खिच्न आउँछन्। मेरो कुनै भिडियोमा पनि अनुहार छैन। ल ऊ चाहिँ उस्तो छ हाकिम, एक नम्बरको हाकिम त्यहाँ छ, अर्को हाकिम यहाँ छ। फोन चार्ज गर भोलि खिच्नुपर्छ भन्दा चाहिँ मोबाइल किचिङ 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 जहाँ वाइफाई पायो त्यहाँ जोडेर चलाएको चलाइ। अहिले आएर यस्तो बिजोग बनाएर आउच। अब यी केटा हाई गरिदेऊ त, ठ्याक्कै आउँछ मिलनलाई हाई गरेर राख्ने। हिमाल चाहिँ धेरैवटा देख्यो, कुन हिमाल के हो केही थाहा छैन। डायमन्ड जस्तो देखिँदैछ है, पेट नान्यो टाढो नजर।
अच्छा
ओम नमः स्वाहा।
भिडियो पो खिचिरहेको रहेछ यसले video.
Chappu is a bad boy.
प्यार भयो, ओम नमः स्वाहा भन्दै बस्ने। अब
चाहिँ हिमालहरू देखिन्छ। यो चाहिँ अन्नपूर्ण भन्छ अगाडि देखेकोलाई। अनि त्यसपछिको अन्नपूर्ण पछि यो माथि देखेको अन्नपूर्ण एक भन्छ। त्यसपछि बादल उठिरहेको छ, यसलाई ग्लेसियर भन्छ। यो अलि माथि तपाईँको ढुङ्गा जस्तो देखाएको ठाउँ, त्योभन्दा हो यसलाई चाहिँ ग्लेसियर भन्दो रहेछ। यसपछि यो अहिले बादल उडेको बाफ उडेको ठाउँलाई चाहिँ गन्धर्व भन्छ। यसलाई गन्धर्व भन्दो रहेछ। यो चाहिँ अन्नपूर्ण, यसमा चाहिँ 1 2 सबै देखिन्छ। अन्नपूर्ण 1 2 यताबाट देखियो भने यो अन्नपूर्ण हिमचुली छ, यहाँनिर हिमचुली भन्छ यसलाई अगाडिपट्टि।
यो चाहिँ अप्पर भ्यू पोइन्टबाट भ्यू, अघि हामी तलबाट थियो, अहिले चाहिँ अप्पर भ्यूबाट हो।
यो गन्धर्वभन्दा माथि देखेको माछाको पुच्छर जस्तोलाई चाहिँ माछा पुस्ले भन्दो रहेछ होइन। ठ्याक्कै यसलाई चाहिँ माछा पुस्ले।
अनि यसको तल्लोपट्टिको भागलाई चाहिँ मार्दी भन्दो रहेछ। हामीलाई थाहा थिएन त्यहाँ पुग्नुन्जेलसम्म, पछि फर्किँदाखेरि थाहा भयो।
ओहो, प्याराग्लाइडिङ पनि हुँदो रहेछ। एकैछिन है। है केटा। ओहो
यहाँबाट चाहिँ हामी यही अप्पर भ्यू पोइन्टबाट फर्किँदाखेरिको कार्तिकेय क्याम्पबाट फर्किने
के झर्न लाग्यो है आकाशबाट? आकाशबाट के झर्न लाग्यो? यो पक्का हो,
हेर त मलाई हिउँ पऱ्यो है, हिउँ पर्दैछ अब।
झन् ठुल्ठुलो आउँछ।
यो दुइटा साथीहरू यो चाहिँ स्न्यापच्याट हो कि टिकटकको लागि भिडियो बनाउने क्रममा।
ડમરુ સાથે પાણી, ડમરુ સાથે પાણી.
उयो नगर्ने मोबाइल झरेर त्यसले हामी पुरै ढल्क्यो। सम्पत्तिको नाममा एउटा मोबाइल पनि
कडा रहेछ।
मैले के होला भनेर हेर्नु फुल के झरेको छैन के टाउको मात्र देखायो। उ त्यो माछाको उयो उसको बच्चा क्या के होइन फुल बच्चा है, ठ्याक्कै त्यो उयो हाँसको बच्चाको टाउको जस्तो कि।
उनीहरू क्या मजाले गइरहेछ, हामी चाहिँ माथि चढ्नु परेर हो।
हो पानी यता बगिरहेको छ नि मैले
त्यही त, उनीहरू क्या मजाले गइरहेछ क्या।
यता तल पानी यता तल बगिरहेको छ। अब मैले अलि खाँदेर हो त्यसरी अनि तल खाँदै अनि उत्तर ढलाउनु।
मलाई एउटा जागिर खोज्दैछु मैले, अब भोलिबाट यहीँ काम गर्नुहुन्छ। एक घन्टाको कति हो भाइ?
780 मात्र हो।
डिस्काउन्ट हुन्छ कि हुँदैन हामीलाई?
हिजो मकै पोल्न राख्दै थिएँ नि त, जागिर खोज्दै त अनि
नेपालीहरूलाई पनि फोटो पनि हान्नु बिच बिचमा ट्याक्क।
किन हान्नु थाकिँदो रहेछ, धेरै थाक्यो।